ल एभ्रिवान, छुट्टी भइसक्यो। यो मेरो काम गर्ने ठाउँ, मेरो रुम चाहिँ यता माथिबाट छ। आज ओभर टाइम भएन होइन, अब काम त्यस्तै छ। सो अब चाहिँ एकछिन राइड गर्न निस्किने हो। मेरो साइकल ठ्याक्कै यहाँनिर छ। यो हाम्रो सबै साइक्लिङवालाहरूकै साइकल हो। सब मोनिस्टार पानी चट्टै यहाँ भरिन्छ, भरे तिर्खा लाग्छ होइन, त्यसको लागि त्यसो जोगाड गरिँदैछ। ओ my God, यो कहाँको साथी आयो फेरि? कुद्न कुद्न आम कुद्न के छ अफसा? एक गिलास पानी खाइयो, मोनिस्टार खाइयो, चट्ट मेरो लुगालाई आज चाहिँ लाने सर्रमा कुलै कुलो। अस्तिको जस्तो चाहिँ नहराउँ है फेरि, जिपिएस राम्रो हेरौँ है। ल गाइज, अब राइडमा भेटौँ है त। ल मेरो जेलबाट म निस्किसकेँ, मेरो जेलबाट। अहिले कोरियाको 7 बजिसक्यो, 6 बजी छुट्टी भयो। सो एकछिन रिफ्रेसको लागि म निस्किरहेको छु, म र मेरो लुगा। अब यतातिर बाली नाली चट्ट आउँदैछ। यहाँनिर अलिकति कृषि होइन, मुलाहरू रोपिरहेछ, धान रोपिसक्यो है। अब यहाँ चाहिँ फेरि होइन आधुनिक कृषि क्रान्ति हो। यहाँ हातले नेपाल जस्तो छम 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 रोप्ने होइन, फेरि मेसिनले रोपिदिने हो। साउन्डको क्वालिटी चाहिँ कस्तो आइरहेछ होइन, म एकदम मेरो अपोजिटबाट हावा आइरहेछ क्या, पुरै पुरै हावा आइरहेछ। सो मेरो प्राइमेरी क्यामेरा यहाँ मेरो चेस्टमा माउन्ट गरिरहेको छु। मेरो अर्को एक्सन क्यामेरा चाहिँ आज मैले युज गरेको छैन होइन, कति एक्सनमा मात्रै सुट गर्ने भनेर। यो अफरोडको बाटो फेरि बबाल अफरोडै हुन्छ यहाँ। मेरो ऊ चाहिँ जोइन भएको छ कि छैन? यो अलिकति अफरोड छ। अब यस्तो बाटो चाहिँ टन्न भएको भए हुन्थ्यो, उडाउने हो नि त हौ। ओहो, किराहरू उडिरहेको छ क्या। ओ मै झन्डै ठोकियो साथी। ल ल ल, okay okay, welcome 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 to Sansar vlog guys. यस्तो बाटोमा चाहिँ हो क्या मजा आउने साइकल चलाउन पनि। माउन्टेन साइकलहरू यस्तैमा हो क्या, अफरोडमा गुटु टुटु टुटु चलाउन। ल यहाँनिर अब गोलभेडा हो कि यो के को हो, ठुल्ठुलो भइसकेछ है, जस्तै सानो थियो बिरुवा अहिले ठुलो भइसकेछ। अब यहाँ अलिकति कोरियन बस्ती छ है, पुरानो बस्ती जस्तो होइन, यो पुरानो बस्ती नै होला एटलिस्ट मलाई लाग्छ। अब यहाँ चाहिँ अलिकति बिस्तारै हाँक्नु पर्ने हुन्छ फेरि। वाउ, OMG। ल यो चाहिँ कोरियाको अलिकति पुरानो बस्ती क्या, गाउँ गाउँ एरियाको जस्तो लाग्छ। अब त्यो घरहरू हेर्दा हेरौँ त, आमामा, यो सानो गाउँतिर पनि बाटो त फेरि जतै पनि पिचे बनाएको हुन्छ नि, यो अलिकति मात्रै हो। त्यो अलिकति त्यो कच्ची बाटो चाहिँ पछाडि खोलेको बाटो हो, त्यही भएर मात्रै त्यो भए हो होइन। अब ऊ त्यो माथिको त्यो डाँडा पनि जानु रहर छ। खोर्सानी जस्तै सानो थियो है, अब यस्तो भइसक्यो। आधुनिक कहाँ हो कहाँ नि, आधुनिक हो क्या हरेक कुरामा। धानै धान नाटक यहाँ कम्ती धान फल्छ भोलि पर्सि। पानी, यो पानीको नहर यस्तो ठुल्ठुलो पानीको नहरहरू ल्याएको हुन्छ क्या कृषिको लागि। पानी टमक्क आउने, यो कहाँ समुद्रबाट ल्याएको हो। अनि यो पम्पिङ गरेको छ, पम्पिङबाट सिँचाइ गर्ने हो। हेरौँ त टनेलहरू यसरी बनाएको हुन्छ क्या। ऊ त्यो पहाडदेखि पछाडिबाट सट्टै जान्छौँ, त्यहाँबाट गयो भने ठ्याक्कै एक राउन्ड हुन्छ। टायर गयो कि के, यो पनि यस्तो, यो पनि जोतिया छ नि त, तर यसले धेरै सेभ गरेछ नि त।
हेंगला नाके नाने sang pok alu khop sing batung badang.
फेरि आख्याङ किलो
थोगे पिन्दा क्या थाई मुङ खवान क्या फोन बारङ नबछङ।
यही गए जस्तो छ त नि लुगा,
हँ?
यो गए जस्तो छ त नि।
पिन्दाङ माङ्गाले।
साह्रै लडिएछ नि त होइन, निकै साह्रो पो लडिएछ त।
सारा।
अनि यति साह्रो जोतिया छ यार। धन्न यो झम्मा यो गएन छ, यो डर चाहिँ डर हो यार, यस्तो पनि गएन क्या।
चेला ब्रेक क्याम्प बिना बङ फोल्डिङ बिबाउ खा क्या ब्रेक क्याम्प बिबान क्या।
या कन आबो फेरि छ नि त, कि यस्तै हो? ए यस्तै होला यो त।
ब्रेक क्याम्प बिबान ब्रेक क्याम्प बिमा फोल्डा बिमा बङ।
म ब्रेकै आउनु पछाडि भयो आउनु क्या बेला पछाडिवाला मसँग पछाडिको त लाउन मिल्यो नि त, पछाडि लाउँदा त के हुन्न नि त, एक्सिडेन्ट भयो नि त हौ।
हे?
म दुईचोटि झन्डै दुईचोटि परिसकेँ त, अस्ति एकचोटि म पनि डर लडेँ यार, म त झन् हाइवेमा लडेँ हो। अनि साथी यहाँनिर लडेछ, म पनि अस्ति लडेको थिएँ क्या, यो आउट अफ कन्ट्रोल भएपछि कहिलेकाहीँ त्यस्तै हुन्छ क्या। आज यो बाटो जाउँ, यो बाटो जाउँ है, कहिलेकाहीँ त्यस्तो हुन्छ क्या। म अस्ति कस्तो भएको भने अब यो यता मेरो क्यामेरा, यो एक्सन क्यामेरा यस्तो मिलाउँदै थिएँ, लास्टमा क्यामेरा रेकर्ड पनि भइरहेको थियो, अनि लास्टमा यहाँ समातेछु क्या, यहाँ समातेर चाहिँ यो एउटा हातले अर्को घुमाउने हुँदा चाहिँ सट्टै त्यो भएको क्या। त्यत्रो बाइक कुदाएँ होइन, तर बाइकमा म कहिले लडेको छुइनँ त्यस्तो नराम्रो तरिकाले, तर साइकलमा म थुप्रैचोटि लडेको छु क्या। धेरै कहानी छ क्या साइक्लिङ गर्दा लडेकोहरू। सो अब यो पार्कमा आइपुग्यो, यो चाहिँ निकै ब्युटिफुल पार्क छ। यहाँ चाहिँ इभिनिङ मर्निङ वकिङ गर्ने ठाउँ होइन। यो मलाई लाग्छ यो अपार्टमा बस्नेहरूको लागि बनाएको हो। सो हामी यहाँ एकछिन रेस्ट गर्छौँ, टिकटक सिकटक बनाउँछौँ, अनि त्यहाँबाट हामी फेरि एक राउन्ड लाएर हामी फर्किन्छौँ। राम्रो बनाउँछ क्या, जे पनि सफा हुन्छ। हेर्नु त कति चट्ट छ, आरामदायी। बाङ्गो भयो होला नि, त्यो त मिलाउँदा मिल्छ नि, मिलाउँदा मिलिहाल्छ नि, त्यो त म मिलाइहाल्छु नि,
ढिलो नसारे आउने आगो
त्यतिकै बाङ्गो भयो होला नि। साइकल ह्यान्डल पनि यो ह्यान्डल चाहिँ अलिक यता माथि हुनुपर्ने हो क्या, म यसो विचार गर्दैछु। ए बाङ्गो रहेछ, बाङ्गो रहेछ, लु धेरै बाङ्गो। अहिले बनाउने हो, टुल छ नि। लगभग अब राति पनि भइसक्यो होइन। अब यस्तै अब फर्किँदैछौँ। त्यही एउटा साथी आउँदैछ अरे, मेरो लुगाको साथी। सो उसलाई भेटेर हामी चट्ट फर्किने हो। म ठ्याक्कै अहिले लाइभमा पनि छु है, लाइभमा आइरहेको छु होइन। अब अर्कै बाटो फर्कौँ भनेको, त्यो चाहिँ अलिकति हाइवे टाइपकै हो, सो गाडीहरू टन्नै हिँड्छ। अनि मेरो साथी अब लड्यो नि त, लडेपछि उसले अलिकति डर लाग्यो भने सो हामी अघिको बाटो फर्किँदैछौँ। अब फर्किँदा चाहिँ फेरि अलिकति उकालो उकालो हुन्छ, अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ। अब म चाहिँ फर्किँदैछु, म र मेरो साथी फ्रेस भइयो, अरू त त्यस्तै हो। अब यहाँबाट सट्टै हामी रुमकै बाटो जान्छौँ, तर त्यहाँ साथीले बोलाइरहेको छ अरे, सो उसलाई पनि भेटेर फाइनली रुम पुग्नेछौँ होइन। एडिटिङहरू पनि टन्नै गर्नु छ। छुट्टी अलिकति छिटो हुनुको फाइदा चाहिँ यही हो क्या होइन। हौ आखेको ल हे ए मा आमामा झन्डै गएँ यार, कस्तो यार त्यट। अब यस्तै हो, रात पनि पऱ्यो। अब यो राति त त्यस्तो राम्रो भिडियो पनि आउँदैन हौ होइन। कोरियाको गाउँ, म यतातिर लाइभमा पनि छु फेरि, यहीँ लडेको छु क्या साथी यो बाटोमा। अब कहिलेकाहीँ त्यही हो, राइडर हो, कहिलेकाहीँ लडिन्छ, त्यसमा त्यस्तो उ मान्नु पर्दैन। म पनि धेरैपल्ट लड्यो, बरु बाइकमा लडेको छुइनँ, साइकलमा निकैपल्ट म लडेको छु। गियर तलबाट चेन्ज गर्नु पर्थ्यो, गियर चेन्ज गरिएन। साथी त बाटो झुकिन्छ त ल। अब यहाँ अलिकति फेरि ओह्रालो बाटो छ, गाडी पनि आउँदैछ, तर के छैन, हामी हाम्रो बाटो हिँड्ने हो। ओइट जान्छु होला माया टेक्नु म पनि जान चाहिँ। आमा ओट लु यति साह्रो रिक्स भयो भए चाहिँ हाँ यो रिक्स चाहिँ नल्याउँ होला ल गाइस।
साथी मेरो छ नि।
जय हो, यहाँलाई भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला होइन। अनि यदि मेरो भिडियो राम्रो लाग्छ, इन्फर्मेटिभ लाग्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, र यहाँको कुनै सल्लाह सुझाव छ भने होइन कमेन्ट गरिदिनु होला। अब नेक्स्ट अर्को एपिसोडमा फेरि भेटौँला। हस् त।
Twine with the trees that stand, knotted in A world through an ancient